अप्ठ्यारो छ रुगली, पुरा चिरबिर चिरबिर उडेर के छोपिरहेछ हेर्नु होला यसले। श्यामा।
खाने भए आउने होला।
आमामामामा। Hey everyone, namaste and welcome back to my YouTube channel and new vlog. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु है। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ बुद्ध जयन्ती, विद्यालय बन्द छ, हामी घरकै कामकाजमा तल्लीन छौँ र अहिले बिहानको समय गोबर लिएर बारीतिर जाँदैछौँ हामीहरू। र दिनभरि के के हुन्छ म सबै कुराहरू जोड्ने छु भ्लग मार्फत। सम्पूर्ण कुरा जानकारीको लागि चाहिँ भ्लगलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। Okay, let's go. अहिले चाहिँ हामी जाँदैछौँ बारीमा गोबर लिएर, अनि त्यसपछि आएर खानपिन खाएर अन्य कामहरूतिर जोडिनुपर्छ है। खोलामा आएको भीमबहादुर भाइले यहाँ घाँस काटेर आएर रहेछन्, सिबालु मान्छ। बाटो बलक छ यहाँ, अप्ठ्यारो छ रुगली। बिहान बिहानै सबैको काम बारीतिरै छ। अब दिउँसोमा घाम चर्किन्छ होइन, त्यही भएर बिहानै सकियो भने आनन्दसँग दिनमा घामको बेलामा बस्न पाइयो। त्यही भएर सबैजना अहिले नै काम पुर्याउने मेलोमेसोतिर लाग्नु भएको रहेछ। अब हामी पनि त्यही हो, अरू पनि त्यही हो होइन। गाउँघरमा कामको चाप नै हुन्छ। यस्तै छ हेर्नुहोस् है, जिन्दगानी दर्पण छाया, काम नगरी हुँदैन, दुःख सुख यस्तै रहेको छ। फाइनल्ली बारीमा आइपुग्यो। मकै चाहिँ धेरै राम्रो तरिकासँग उम्रिरहेको रहेछ। अब गोर्ने समेत हुन लागिसक्यो, दामी छ जे होस्। यो चाहिँ बारी कहाँको भन्ने कुरा तपाईँले चिनिसक्नुभयो होला। यदि चिन्नु भएन भने पनि म भनिदिइहाल्छु होइन, दल्लु हुने भन्छौँ हामी होइन, यो हो। नियमित भ्लग हेर्ने साथीहरूलाई त थाहा छँदैछ होइन, नियमित नहेर्नेहरूको लागि चाहिँ अलि दोधार हुनसक्छ। यो बारी होइन हाम्रो दल्लु हुने। घाम माथिबाट बिस्तारै आइराखेको छ। यहाँनिर ठुलो बुवाले घाँस काट्दै हुनुहुन्छ। भाउजूको घाँस लिएर जाने कार्यक्रम चलिसक्यो, अब हामी पनि सबैजना जाने हो। आइपुग्यो घरमा, खानपिन खाइवरी अब फेरि हिँड्यो जङ्गलमा दाउरा ल्याउनको लागि। विद्यालयमा खाना नास्ता बनाउने दाउरा बनाएको अस्ति न दिउँसोमा पानी परेर ल्याउन दिएन, बाँकी रहेको जङ्गलमै छ। अब गएर ल्याउनु पर्यो। कति सकिन्छ। म्याडम अगाडि छन्, म चाहिँ छु। अनि अब आज चाहिँ बाउरे कोही छैनन् है, के हुन्छ भन्ने हो। के हो यो? ए कुबिन्नु, हामी यो कुबिन्नु भन्छौँ होइन साथी हो। अनि चाहिँ नि फल्न लागिसकिरहेछ, यहाँबाट छ होइन यसको बेला। अब दैनिक गुजारा गर्नको लागि कामकाज अब निरन्तर गरिराख्नुपर्छ। त्यसैले एकछिन आराम भन्ने कुरा चाहिँ हुँदैन। बल्ल खाना खाइएको थियो, अब आराम गर्ने सट्टामा चाहिँ अब कामतिर जाने भइहाल्यो होइन। हुन त अब विद्यालय खुलेको भए विद्यालय पनि जानै पर्थ्यो, विद्यालय पनि काम नहुने त भएन। अब घरमा भएको बेला एकछिन फुर्सद भएको बेला बस्ने आराम गर्ने पनि हुँदैन। हाम्रो गाउँघरमा यस्तै कामको चापहरू रहन्छ। अब थोरैको लगभग लगभग 15-20 दिनपछि फेरि मकै गोड्ने सुरु हुनेवाला छ। त्यही भएर पहिले नै दाउराको चाँजो पाँजो मिलाइयो भने गोडमेलमा सहज होला भन्ने हो। र फेरि बर्खामा पानी धेरै पर्ने भए हुनाले पनि हाम्रोतिरको सन्दर्भमा दाउराहरू पहिले भित्र राखिसक्नुपर्छ, जङ्गलमा गएर ल्याउन सक्ने स्थिति नै हुँदैन।
त्यसै गरी स्याउला पनि त्यस्तै रहन्छ लगायत बर्खाको समयमा अन्य सम्पूर्ण कुराहरू चाहिँ म्यानेज गरिसकेको हुनुपर्छ आजभोलिकै समयमा। सो हरियाली वातावरणमा हामी मजासँग जङ्गलमा काफल खाँदै हिँड्दै दाउरा ल्याउने प्रयत्न गर्नेछौँ। हामी अघि गोबर लिएर गएको बारी यहाँ हो, ए यहाँनिर होइन गोबर लिएको यो गोबर हो। अनि यति माथिबाट यहाँनिर घर छ यी। अनि अहिले यहाँबाट हामी जङ्गलमा प्रस्थान गरिरहेका छौँ। आज फेरि बुद्ध जयन्ती लगायत अरू के के धेरै छ, धेरै बिदाहरू परेको हुनाले आज सार्वजनिक बिदा नै छ। सो अब कामतिर व्यस्त छौँ हामी। यहाँनिर काफल रहेछ अनि लटरम्म फलेको छ, तर पाकेको चाहिँ छैन। फेरि कहिले पाक्ने होला हेरौँ त, काँचो छ क्या। आजकलसम्म पनि नपाकेको काफल खान हुन्थ्यो मजासँग। पुरा चिरबिर चिरबिर चरीबरीको आवाजहरू छ जङ्गलैभरि। अहिले हामी यो पोखरीको चौर भन्ने ठाउँमा ठ्याक्कै आएको छौँ। घर र जङ्गलको दूरी यति टाढा हो। हेर्नुहोस् यहाँ छ घर, अनि यहाँ छ विद्यालय। यहाँबाट यता हुँदै अनि यो जङ्गलमा आइपुग्न समथिङ आधी घन्टा लाग्छ, भारीसँग त लगभग 45 मिनट लाग्छ। त्यही भएर आओ जाओ गरेर 1.5 घन्टाको समय लाग्ने हो। पसिनै पसिना भइरहेछ हेर्नुहोस्। आजभोलिको गर्मी, ज्यान शीतल हुन्छ, पसिना गयो भने आनन्द हुन्छ। त्यही भएर काम गर्नुपर्छ बेला बेलामा। दिनमा 2-3 घन्टा हिँड्यो भने मजासँग पसिना आउँछ, ज्यान पनि शीतल हुने, मिठो निद्रा लाग्ने यस्तो हुन्छ हेर्नु साथी हो। त्यही भएर एकै ठाउँमा कुर्सीमा मजासँग बसिराख्ने काम नगर्नु होला, रोग बढ्छ झन् है त। यो हो पोखरीको चौर। पहिला पहिला हामी गोठालो आएको बेलामा बहुत खेल खेल्ने ठाउँ हो यो। केटाकेटीहरू सबैजना जम्मा भएर खेल खेल्ने, अनि बाख्राहरू यता माथितिर छोडिदियो, हराउने कहिले खोजा खोज हुने त्यस्तो हुन्थ्यो। अहिले त अब गोठालो भन्ने सम्झिने हो, पुरा बन्द छ। अनि यताबाट सबै गाउँको दृश्य म यसो चाहिँ जोड्छु है एकैछिन। यहाँबाट लगाएर यहाँ हुँदै अनि यता माथि माइती गाउँसम्म, त्यसपछि यतासम्म पनि छ होइन। म्याडमलाई गाह्रो भयो क्या हो, यहाँ बसिसकिन्। हाई गर्मी त्यत्तिकै छ, भारी त्यत्तिकै छ। रित्तै भयो भने अलिअलि गफ गर्दै गर्दै हिँडिरहेको छु। एकछिन आराम गर्छौँ हामी पनि होइन, त्यसपछि फेरि लाग्नेछौँ। अब अझै उकालो बाटो छ, आधी घन्टा समथिङ लाग्छ होला यहाँबाट माथि रोडको बाटो भेटाउन। रोडमै छ दाउरा चाहिँ सारेर राखेको। यहाँबाट हेर्दाखेरि मेरो माइती घर यहाँनिर यो हो। सासुआमाले के खोज्दै खोज्दै हुनुहुन्छ, पानी भर्दै हुनुहुन्छ क्या हो सायद, अरू कोही देखिनुहुन्न। यता यहाँनिर बच्चा पनि भावना अनि सोनिया दुई बहिनी चाहिँ खेल्दैछन्। यो चराले चाहिँ बहुत रमाइलो गरिरहेछ यहाँनिर। ठ्याक्कै दृश्य देखियो अनि खिच्न मन लाग्यो क्या। उडेर के छोपिरहेछ हेर्नु होला, यसले ठ्याक्कै देखिन्छ। ए कहाँ गयो त, फेरि त्यही ठाउँमा गयो। के ल्याएछ यत्रो खाना लिएर यी खाइहाल्यो त। आमामामा सिङलै सिङलै खाइदियो त है। धौधौ निनिरहेछ बिचारोले, बसेर आहारा खोजिरहेछ। गाह्रो छ हो सबै चिजलाई बाँच्न खान होइन। अब कहाँ भुइँमा हेरिरहेछ है, मजासँग हेरिरहेछ। उड्यो कहाँ गयो गयो, अब फेरि आउला त्यही ठाउँमा। अहिले यही ठाउँमा आउँछ है, ठ्याक्कै के ल्याएर आउँछ।
तल गयो, खायो खायो खायो, त्यहाँ तल छ त्यही।
तल गएको कहाँ गयो? एकछिन आराम भयो, अब जान्छौँ हामी। केले टोकेछ क्या?
यहाँनिर एउटा काफलको बुट्टा रहेछ, यहाँ पनि लटरम्म फल्या छ तर पाकेको छैन। अर्को फेरि म्याडमले यहाँनिर खाने प्रयास गरिरहेछ नि, यहाँ पनि फलेको छ मजासँग लटरम्म, तर पाकेको छैन। यस्तो यस्तो रहेछ, राम्रोसँग पाकेको छैन। हाम्मै अर्को बुट्टा यहाँ पनि रहेछ, यहाँ पनि पाकेको छैन। पाक्ने चाहिँ हो कहिले। अर्को बुट्टा यहाँ पनि छ, यहाँ अलि हल्का पाकेको जस्तो देखियो, हल्का हल्का पाकेको रहेछ भित्र। अहिले अलि फुर्सद छैन, घाम लागिसक्यो। अब फुर्सद भएको बेलामा यसो खान सकिन्छ। जङ्गलैभरि काफलको बुट्टाहरू रहेछ, तर एउटा पाकेको छैन। अब के खानु, काँचो खानेकुरा भएन। फाइनल्ली आइपुग्यो रोडमा। हामी जाने यता हो, दाउरा यता पर छ, यता हुँदै यतातिर जाने। बल्ल बल्ल आइयो। यहाँ चाहिँ अलि शीतल रहेछ। को काफल खाने टोली हो कि अथवा चाहिँ के गर्ने टोली हो, बोलिरहेछ यता पारीतिर। आइपुग्यो दाउरा भएको ठाउँनिर। यही हो दाउरा बनाएर राखेको अस्ति न, यहाँ मुनिबाट यता पारीबाट ल्याएर अब हामी डोकामा राख्नेछौँ अनि हिँड्नुपर्छ। गर्मी त्यत्तिकै छ है। मेरो भारी चाहिँ मैले आफै बनाएर सकिसकेँ, म्याडमले यता बनाएको छन्, तर म्याडमको भन्दा मेरो राम्रो छ है, राम्रो तरिकाले बनाएको छु मैले। अझै छ, एक दुईजना कसैलाई ल्याएर आइयो भने अलि 4-5 डोका लिने हुन्थ्यो कि भन्ने हो।
ल्याउनु त।
अहिले अलि शीतल भयो कि यहाँ जङ्गलमा। के ल्याउने हो? यो त्यति सक्छ होला, गरुङ्गो छ।
सोझो त्यो ठुलो यता भएको
कुन चाहिँ होला यो? यो ल अब त गरुङ्गो भइहाल्छ।
अब अर्को हल्कै छ है।
अर्को कुन चाहिँ ल्याउँ त? यो ल्याउँ। ल हामी हिँड्नेछौँ, फेरि आउनुपर्छ है। ज्यामा गइहाल्ने थियो नि अगाडि। हौ ओके, हामी हिँड्छौँ अब यहाँबाट। कहाँ हो जाने भनेपछि यहाँ विद्यालय यहाँभित्र छ। हेर्नु त, विद्यालयमा दाउरा ल्याइ पुर्याइयो, भित्र राखिसकियो है। गर्मी यस्तो छ कि ओहो। अब एक एक ढोक ल्याएर त्यसपछि आराम गर्नुपर्छ भन्ने हो। सकिन्न, घाम धेरै छ कि आज। अहिले त यो ठाउँमा पनि घाम पसिहालेछ। हेर्नु न, दाउरा भएको ठाउँमा घाम आइहालेछ। म्याडम घाम भएछ है। आया सकिन्न, टाउको दुख्न लाग्यो मेरो त। अब एक एक डोका ल्याउँ अनि त्यसपछि आराम गरौँला। अब जग्गा हो है, म सक्दिनँ है। आफ्नो आफ्नो बनाइरहेछौँ। दोस्रो चरणमा दाउरा लिएर आएर यहाँनिर बसिरहेछौँ हामी मुला खोला भन्ने ठाउँमा। दाउरा यहाँ राखेको। गर्मी धेरै भयो कि अहिले त, हल्का बादल पनि छ। यस्तो अवस्थामा त यस्तो गर्मी हुने छ नि, नसक्ने भयो।
बस्नै सक्दैन।
मन्टो बाङ्गे हो, गाह्रो छ नि। हजुर
भिडियो भ्या नआउने भिडियो र भिडियो नबनाउने चाहिँ
भिडियो बनाएको सुहाउँछ क्या म्याडम त, गाह्रो छ। दिउँसोको समय पऱ्यो फेरि, त्यो भएर पनि गर्मी अलिक धेरै बढाएको छ क्या। अघि एकैचोटिमा गइया हो, अहिले सकिएन। यो करेली छ क्या यहाँ, यो चाहिँ करेली, काँडे करेली। यसको ढाकाहरू खुल्स्याएर खान्थ्यौँ सानो छँदा हामीले। यो चाहिँ दालुको बर्खामा ओछ्याएर हाल्न काम लाग्छ। विश्रामपछि हामी अब फेरि हिँडेका छौँ यहाँबाट। दोस्रो पटक दाउरा लिएर आइपुग्यो। हेर्नु भान्सामा, भान्सा आज निसैलो छ। हाल म्याडम, अब त यति भयो बर्खाभरिलाई हुन्छ होला, पारीको पनि ल्याउने हो भने ट्याक्कै पुग्छ।
पुग्दैन।
त्यसपछि हिउँदमा फेरि बनाउने। भोलिको लागि यो चना भिजाएर राखिदिने हो भने पकाउन सजिलो हुन्छ होइन। भाँडै उचाल्न धौछ, यत्रो छ एउटा यो, अर्को यो, पन्नी यत्रो छ। अब दिउँसोमा घाम चर्किया छ, दाउरा ल्याउन जान सकिँदैन, यसो अब आराम गर्नु पर्यो। त्यसपछि दिउँसो शीतल भएपछि फेरि हामी दाउरा ल्याउनको लागि एक दुईजना मान्छे लिएर जान्छौँ। दाउरा बोक्दा बोक्दा मान्छे थकित भयो, त्यही भएर यसो माइतमा बसेर काफल खानु पर्यो भनेर काफल खाँदैछौँ हामी। टिपेर ल्याउनु भएको रहेछ।
दिदीलाई।
खापर खाने छ,
खाने भए आउनु होला भन।
खाने भए आउनु होला।
दिउँसोको खानपिन खाइयो अनि अब तेस्रो भारीको लागि हामी फेरि दाउरा ल्याउन जाँदैछौँ। आकाश गड्याङ गुड्याङ गरिरहेछ, यतातिर यो साइडतिर पर्छ होला जस्तो लागिरहेछ क्या। बहुत चाहिँ कालो निलो भएर आएछ यतातिरबाट। अनि अलिक चाँडो चाँडो गरौँ कि भन्ने हो, अहिले घाम त छैन। एक एक भारी हामी लिएर गएपछि फेरि एक दुईजना मान्छे भन्ने कुरो हो। अब पानीले साथ दिन्छ कि दिन्न, हिन्दू म्याडम साहब कुरो त्यहाँ हुन्छ। यहाँनिर पनि सुकेको रहेछ दाउरै। अनि दाउरो त सस्तो छ हौ यहाँ, चिर्ने जाँगर हुनु पर्यो, बन्चरो लाग्नु पर्यो। हाँगा बनाउनु त अब लगभग छैन, पुरा चाहिँ गडाङ गुडुङ यही साइडतिर गरिरहेछ क्या यहाँ। ए पर्दै आएको आएको जस्तो छ। कसले लोरी कुटेर राखिरहेको रहेछ, उतातिरको कसले लगिहालेछ, यताको बाँकी छ। हिँड्दैछौँ, हिँड्दा हिँड्दै पानी आयो भने बर्बाद होला भन्ने छ। यो चाहिँ अङ्ग्यार हो है, मैले अघिल्लो भ्लगमा पनि देखाएको छु। अङ्ग्यार भन्ने चिज यस्तो फुलेको छ दामी तरिकाले। मौरीको आहारा नै यही हो, बहुत रस हुन्छ यसमा। मौरी हुनेहरूको लागि चाहिँ जे होस् धेरै मह दिनेछ माउरीले। यसलाई चाहिँ हामी पाँगर भन्छौँ। पाँगरको फुल पनि यति दामी तरिकाले फुलिरहेछ। ओखर चाहिँ फुल्दैन, तर पाँगर चाहिँ यस्तो तरिकाले फुल्छ। भमराहरू अनि पुतलीहरू मजासँग डुलिरहेछन् है। र पानी पनि पर्ने छाँटकाँट भइसक्यो त, यति अँध्यारो भइसक्यो हो। ल गड्याङ गुड्याङ सँगसँगै नजिक नजिक आए जस्तो गरिन्छ त, के गर्ने होला भन्ने भइसक्यो हो। एकैछिन नपर्दै हुन्थ्यो, जङ्गलमा आइपुगिएको छ। अब म डोका भरेर अलिक चाँडो चाँडो हिँड्यो भने होला। म डोका भर्नतर्फ लाग्छु है त। अहिले म्याडम लागेको छ नै आफ्नोमा, मेरो भरिदिने चान्स छैन, आफै भर्ने हो लिने हो। पानी पर्छ कि भन्ने डरले अलि हतार हतार भएको हो। हामी अब हिँड्छौँ होला। यता म्याडमको रेडी छ। यहाँनिर बाँकी कति रहे, कति हुन्छन् होला? 7 डोकी ल हुन्छन् होला।
भन्दैन के साथ उही त।
औ अब हिँड्नु पऱ्यो साथी हो। ए धकेलो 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 गयो त। औ ल छिटो। ए म्याडमले साथ हुन्नन् भन्नुहुन्छ, मैले फेरि ठिकै भनिरहेछु। हामी फास्ट कुद्नेछौँ, पानी पर्ने सम्भावना छ। पानी परिरहेछ, बल्ल बल्ल आइपुग्यो। ओहो धौ धौ ल्याइ पुर्याइयो, टिन पड्किरहेछ, पानी परिरहेछ बाहिर। यो किन चाहिँ यस्तो गरिरहेछ भन्ने कुरा मैले बुझिरहेको छैन। आकाशले अस्ति नै पनि यस्तै गर्यो, साँझको काम भएन। आज पनि सेम उही गरिरहेछ, उही तालमा छ। पानी पर्दा पर्दै भयो भने आज त आइगयो है। अनि फेरि हिजोको दिनमा साँझैसम्म पानी परेन, गाह्रो छ हेर्नु। आउन आइपुग्यो यहाँनिर यही दाउरा भएको ठाउँमा। र रत्ना अनि माइत दिदी र सिर्जना नानीलाई भनेको आउँछन् कि आउँदैनन्, आयो भने चाहिँ वेट गर्नु पर्ला एकछिन।
म्याडमको फेरि यहाँ नाचगान जस्तो छ एकदम चाहिँ। अह पुरा कुरै नगरौँ न म्याडमको त। अहिले मलाई यहाँ भारी बनाएर खतम बनाए। ल बनाऊ त अब, डोकामा राख्ने काम तिम्रो है। छिटो बाबु, म सक्दिनँ।
बनाउने बनाउने। के दिमाग खराब भयो क्या?
हजुर दिमाग खराब भन्दा पनि मेरो हात खराब भइसक्यो कि, यहीँ चोट लाग्छ त्यो चाहिँ।
दिमाग खराब।
अस्ति नै र आज कस्तो भयो क्या म्याडम यो तेरिका। तिमीले केही पाप गरेको थियौ क्या हो?
के दिमाग खराब?
तिमीले पाप गरे जस्तै भइरहेछ क्या यहाँ। हिजो दिनभरि पानी परेन, अनि आज र फेरि अस्ति पर्नुपर्ने, अब भोलि त के हुन्छ थाहा छैन। यस्तो के यो तेरिका। अब कहाँ ओत लाग्नु, यहाँ ठाउँै छैन। दाउरा सक्यो, दुईवटा बज्यो नि। आइयो आइयो सगर आइयो, हिँड्न।
कुनै मैले?
पानीकै डोलमा दाउरा लिएर आइयो। ल हेर्नु, मैले यहाँनिर फालेँ, अरू त आउँदैछन् है, म दौडेर आएको, पानी यत्रो परिरहेको छ है। यता झन् यत्रो पानी परिरहेछ, कोही पनि देखिन्न त गाह्रो छ है। आमामामा यहाँनिर ताल परेको छ पानी, बल्ल बल्ल आइयो। साँझ जहिले यस्तो गर्ने क्या सगरले, आकाशले। हिजो चाहिँ गरेको थिएन, फेरि आज गरेको यस्तो किन हो? पानीले भिजाएर हेर्नु न, त्यही माथि पसिना, गाह्रो छ गाउँघरमा काम गरेर खानलाई। रत्ना र दिदी बल्ल बल्ल आउनुभयो, अरू चाहिँ कता गए, गाह्रो छ है। आमामामामा ल हेरौँ यस्तो छ काम। ए ओके, यो सँगै यो भ्लग चाहिँ यति नै। कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आगामी दिनमा यस्तै अन्य भ्लगको साथमा फेरि उपस्थित हुनेछु। Thanks for watching, see you again, bye bye.